आज चाहिँ कमाल भएछ है। आज बल्ल रोहित शर्मा र विराट कोहलीको चाहिँ एउटा राम्रो चाहिँ इनिङ हेर्न पायो। आज विराट कोहलीले पनि राम्रो इनिङ चाहिँ खेलेका छन्। यसमा चाहिँ हेर्छौँ भने रोहित शर्माले चाहिँ 125 बलमा चाहिँ 121 रन चाहिँ बनाएको छ। 96 को चाहिँ स्ट्राइक रेट रहेको थियो। त्यस्तै चाहिँ विराट कोहलीको चाहिँ 91 को स्ट्राइक रेट रहेको थियो। यसमा चाहिँ 81 बलमा चाहिँ 74 बनाएछ। धेरै दिनपछि चाहिँ रोकोको जोडीले चाहिँ ओडिआईमा कमाल गरेछ, किनकि हामी सबैलाई थाहा छ विराट कोहली र रोहित शर्माले T20 र टेस्टबाट चाहिँ सन्यास लिइसकेका छन्। अब चाहिँ उनीहरूले ओडिआई मात्र खेल्नेछ र त्यस अन्तर्गत आज इन्डिया र अस्ट्रेलियाको बिचमा जुन म्याच भएको थियो त्यसमा चाहिँ इन्डियाले चाहिँ 9 विकेटले चाहिँ विजय प्राप्त गरेको छ। पहिला चाहिँ अस्ट्रेलियाले ब्याटिङ गर्दै 46 ओभर 4 बलमा चाहिँ 236 रन बनाएको थियो 10 विकेट गुमाएर, र इन्डियाले चाहिँ 237 रनको चाहिँ लक्ष्य पाएको थियो। त्यसमा चाहिँ रोहित शर्माले चाहिँ सर्वाधिक रन 121 बनाएको छ 125 बलमा, र विराट कोहलीले चाहिँ 81 बलमा 74 रन बनाएको छ। त्यस्तै चाहिँ कप्तान शुभमन गिलले चाहिँ 26 बलमा चाहिँ 24 रन बनाएको छ। जे भए पनि आज चाहिँ रोहित र कोहलीले चाहिँ राम्रो चाहिँ गेम खेलेका छन् र उनीहरूलाई धेरै धेरै बधाई तथा जुन ओडिआई वर्ल्ड कप हुनेवाला छ त्यसको चाहिँ प्रिपरेसन पनि अहिलेदेखि नै उनीहरू चाहिँ गर्न।